यहाँ से डर लाग्छ त्यो खाना निकाल्नु।
भात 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 भात। ल है दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ हामी
पहिला तरकारी छुटिराख्नु, मैले लगाइहालेँ तरकारी छुटिराख्नु। ए होइन, खोलिदिनु।
एल रहेछ, ठुलो खाने हो सोल्टी,
यही 5 भन्नुहुन्छ।
यो ठुलो हो नि,
यो एस हो।
तर गरौँ छ नि त्योभन्दा यो, किनभने त्यहाँ खाँदेको छ क्या। हेर्नु न कुन ठुलो छ खाना, हेर्नु त, हेर्नु त कुन ठुलो छ।
ल हेर्नु कुन ठुलो छ, यहाँ खाँदै यहाँ खाँदै।
त्यही त, त्यो खाइदियो क्या।
के को मासु आज?
म क्या भने
भैँसी
सुँगुरो
बँदेल होला, मदेल।
बजार उता बजार यतिकै सस्तो छ हौ। मुस्लिमहरूले नखाने,
मुस्लिमले खाँदैन अनि
चाइनिजहरूको त फेभरेट हो त।
अनि चाइनिज चाउमिनहरू होला है।
चाइनिजहरूले बँदेल खाँदैन नि, बुङ्गुर खान्छ
नेम्बर
सर्प खाने मान्छेहरूले खाँदैन यार, यताले खाँदैन म।
होइन, प्रायः खाँदैन यहाँ। बँदेलभन्दा बुङ्गुर मिठो हुन्छ नि। ल गाइज, चाउचाउ र भात खाँदैछौँ, हाम्रो साथीले बनाएको होइन। खै कता कता उचाडेको तपाईँले?
होइन हौ, यस्तै छ हौ, के भन्नु,
भयो भयो। तपाईँले त।
छोरा मान्छे हो के भन्नु। दाल हालिहाल्नु भएको त्यसो, तर थोरै भयो।
पिरो हुन्छ कि लास्टै Maggi.
Welcome back to my channel दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु चाउचाउसँग। ओ my God, खतरा पिरो रहेछ त यो त।
कसलाई पुग्दैन यो थोपेर खाने, कसलाई पुग्दैन थोपेर खाने सोल्टी भन्ने सोल्टी।
बर्बाद बनाउनु भयो त तपाईँले त, भातमा हालेर त खत्तम बनाउनु भयो त, लास्टै पिरो रहेछ त नि।
हजुर यस्तै हो नि यो।
दाल खोइ मेरो यार, पिरो रहेछ फेरि है। ल गाइज, यो चाहिँ बुङ्गुरको मासु, ए बँदेलको मासु, यो चाहिँ चाउचाउ, यो चाहिँ काउली, यो चाहिँ दाल।
अँ
अरे तपाईँ नखाने खुर्सानी
पिरो छ भन्दै
होइन, खुर्सानी र यो भातमा हालेर त खत्तम बनायो त। ओहो, भोलि त टोइलेट कुदिया कुदै हुने होला यार।
तर त्यस्तो पिरो बनाउँदैन हौ यो। क्या
ओहो, भोक लागिरहेको क्या, मिठो मिठो रहेछ त। भयो भयो भयो।
पिरो खानु
तपाईँलाई
दाल हालिहाल्नु पनि
पनि देखाउँ
हजुर, देखाउनु
है दाजुभाइ दिदीबहिनीहरू,
यता हेर्नु साथी। अरे त्यो घाँटीमा अड्केर फेरि कतै पिरो गरेर
पछि नहाल्नु भन्न पाइँदैन नि फेरि,
भइहाल्यो त।
मेहनत मात्रै हुन्छ फेरि भिडियो बनाएको होइन। यसो बढी देखाउँदै।
तपाईँको मिलेन यार, भेट्नेको बाले के गरी काटिदिएको पऱ्यो यार।
ल दाजुभाइ दिदीबहिनीहरू, भात खाँदै तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा।
सोल्टी पिरो भने खाने को
तपाईँहरूले चाहिँ खाना खानुभयो कि भएन? सोल्टी यसो चिसो हानिदिइहाल न त।
त्यो युट्युबमा त्यो रातो एउटा देखाउँछ नि चौचौ,
टोटो के हो?
त्यो युट्युबर हुन्न त्यो फुडहरू खाने के के खानेकुराहरू, त्यसमा चौचौ खान्छ नि रातो, यही हो क्या।
यो चौचोको नाम के अरे? 2 PM?
टुपिम भन्नु,
2 PM है गाइजहरू, हामी 2 PM खाँदैछौँ।
2 PM होइन 2 PM भन्नु न सिधै।
2 PM।
पीलाई चाहिँ एम पिम भयो क्या, पिम पीमा एमलाई।
बन्जेलको छालो चाहिँ साह्रो रहेछ,
लास्टै पिरो रहेछ यार।
पिरो रहेछ।
अपरेसन खोलीहरू टल बनाउने
हो छोरी, आज तर खाइदिँदो रहेछ नि है, स्वाद फेरिँदो रहेछ है अलिकति चौचोले नि।
झन् मैले मसला पहिले लाउनु पछि लाउनु पर्थ्यो, अगाडि लगाएर मैले धेरै बादमा खाएको पिरो हुन्छ। यो सबै पोल्छ अब तपाईँको खाइसकेपछि।
ए पछि पो पोल्ने हो। भात खायो?
ख ख ख
ख
खाइसकियो।
के तरकारी खायो?
म आलु सोयाबिनको तरकारी भात खाइरहेको खाइन बे, सुर्ती खायो म त अहिले।
मासु खाइन?
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ अरे।
जाने? निन्द्रा पो लाग्यो यार।
पिरो भयो सोल्टी? मेरो दिदीले त यस्तो त दिदीले बजाउँछ यार, लास्टै पिरो खानुहुन्छ कि मेरो मम्मी दिदीहरू नि।
सोलबाट खान्छ यस्तो पिरो यार है।
केटीहरूले त खतरा खान्छ यो,
अमिलो पिरो खतरा खान्छ नि उनीहरूले,
जातैले पाएको हो क्या,
यस्तै पचाउँछ फेरि यहाँ।
पचाइन्छ कि फेरि है।
त्यो बच्चा पाउने आइमाईको खतरा खान्छ अमिलो पिरो,
बच्चा पाउने आइमेले, भुँडी बोकेको आइमेले
अमिलो पिरो खतरा खान्छ।
तर पिरो खायो भने नानीलाई असर गर्दैन भित्र।
गर्छ होला,
गर्छ नि।
तर त्यो बेलामा रुच्छ रे भन्ने सुनेको थियो। फेरि खानु पनि मन लाग्दैन भन्दै थियो। हो हो कि
केटीहरूलाई पिरो अमिलो खान मन लाग्छ धेरै, तर त लास्टै पिरो हो नि यार। मेरो भुँडी एक एक एमएम बढ्दैछ यार, बिस्तारै बिस्तारै फुलिँदै जाँदैछ क्या।
मेरै बढ्दा यो हामीले गम गम खायो नि त, आन्द्राबाट तल तल जाँदैछ क्या।
घुम्दै घुम्दै ठोकिँदै क्या पुरै।
बाटोमा पुरा मर्दै घुम्दै होइन, अनि तल भोडेमा गएर जम्मा हुन्छ नि, यति धेरै हुन्छ।
यस्तो हुनुपर्छ अनि खानु मजा आउँछ कि।
आज चाउचाउको झोलले खाइदिएँ है, दाल उब्रियो। तपाईँ त दालै नखाने रहेछ।
आज साह्रै निन्द्रा लागिरहेको छ मलाई पनि यार, किन किन धेरै काम गरेँ नि मैले यार, एकछिन पनि रेस्ट गरिनँ यार।
हामी काम गरे उभ्बे दिमाग खराब भइसक्यो, उभिँदा उभिँदै मैले झन् खुट्टा दुखेर आमा भ्याइयो।
मलाई त कस्तो नसोरो देखेको
भात पनि खाइयो, मासु खाइयो, चाउचाउ खाइयो। अब झ्याप्प सुत्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियो यत्तिकै हो, खाएको मात्रै। अब भ्लगको च्यानलमा के के आउँछ आउँछ होइन, तर यसो सब्सक्राइब गरिराख्नु होला। आउँदो दिनमा घुमेको भिडियोहरू आउँछ।
कि जाने मम्मीलाई पनि लिएर जान्छु म।
कता हो?
को गयो इलाम होइन,
अँ, त्यहाँ त घुम्न जाने हो नि,
मम्मीलाई पनि लिएर जानुपर्छ। मम्मी बिचरा नेपाल आइदिए कहीँ घुम्न गएको छैन यार।
जाम्ला नि। अनि के भन्छ, झापामा घुम्ने जस्तो ठाउँ अथवा के छ सबभन्दा राम्रो?
झापामा त धेरै छ नि घुम्ने ठाउँ। हाम्रै पथरी बजारमा नै तपाईँले पार्क पाउँछ, सिङ्गुर सिम पार्क, त्यो बोट नाउ कुदाउने पिङहरू झुलाहरू सबै छ नि।
होइन, अलिकति हुन्छ नि बाहिरबाट मान्छेहरू आउँदा पनि यसो के छ?
त्यसको लागि सेल्फी डाँडा लान्छु।
सेल्फी डाँडा
अनि नत्र उयो लान्छु, त्यो चाहिँ लाइट नाइटको हो क्या, राति चाहिँ राम्रो हुन्छ, पुरै झिलिमिली लाइटहरू हुन्छ। त्यो चाहिँ के पो भन्छ हौ, राति चाहिँ राम्रो हुन्छ त्यो ठाउँमा गयो भने।
कहाँ रे?
दमकमै हो।
होइन हौ। ल गाइज, अब हामी भोलि झापा जाँदैछौँ दमक।
तपाईँलाई म गएँ भने कुन कुन ठाउँ डुलाउँछु नि भने नि, सुन्नुहोस् न, बेतना होइन,
बेताना के छ त्यहाँ?
त्यहाँ यो सर्पहरू के के राखेको चिडियाखाना जस्तै छ, अनि घुम्ने ठाउँ पनि छ, पार्कहरू पनि छ, अनि माछाहरू छ, बोट नाउ खेलाउने छ।
तपाईँ मसँग गयो भने म हात्ती चढाइदिन्छु,
म हात्ती चढ्दैन।
हात्ती चढाइदिन्छु म, गैँडै चढाइदिन्छु, एक सिँगे गैँडा। चितवनमा घर छ, मलाई के को डर छ होइन? हात्ती चढाइदिने हो, गैँडा चढाइदिने हो। गैँडा फेरि गैँडा चढ्दा चढ्दा फेरि सिङ चोरेर ल्याउला नि फेरि,
मलाई त्यो झिलिमिली खालि घुम्ने ठाउँ मन पर्दैन कि खासै।
लाखौँको सिङ।
यसो नेचर भनौँ न, नेचर अलिकति भित्र पाहाडतिर राम्रो होस् कि।
मलाई चाहिँ योपालि हिउँ छुन मन लाग्यो क्या,
उति फेरि जानु पर्यो।
होइन हिमाल होइन टक्क, अनि
त्यसको लागि त तपाईँ इलाममा झर्थ्यो पहिला नि।
मुस्ताङ जानुपर्छ त्यसको लागि। अनि त्यहाँतिर त्यो चौरी गाईहरू अनि भेडाहरू चरेर बस्छ नि मान्छेहरू, हो तिनीहरूसँग एक रात सुतेर आउनु छ क्या।
अँ भिडियो बनाएर नि।
भिडियो बनाउने पनि अनि घुम्ने
म पनि युट्युबर भन्छु बेला बेला गीत गाएर लिन्छु कि।
जाने हो गाइज। योपालि अब सबभन्दा बेस्ट ठाउँ कहाँ छ होइन, जहाँ चाहिँ हिमाल देख्छ, हिमाललाई हिउँलाई छुन पाइन्छ, अनि चिसो कल कल बगेको आवाज, हावा, अनि चौरी गाईको दुध खाएर आउने हो। ल गाइज हेर्दै गर्नु होला, हामी भोलि जान्छौँ, भोलि। Bye bye.